साहित्य कलालाई निकै सम्मान र यसको उत्थानका लागि लागि पर्ने एक स्रष्टा हुन् सुरेन्द्र महर्जन अमर। आज भर्खर मात्र उहाँको 23 वटा कृति उपन्यास उहाँले एउटा विमोचन गर्नुभयो। सोही उपन्यासको विषयमा पनि हामी केही कुरा गर्छौँ। सुरेन्द्रजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। यो 21औँ होइन त?
हजुर, हजुर।
21औँ कृति निकाल्दाखेरिको स्मरणलाई कसरी लिनुहुन्छ? सुरुको कृति र अहिलेसम्म आउँदाखेरि आफूलाई चाहिँ कस्तो धारमा बगिरहेको जस्तो फिल गर्नुहुन्छ तपाईँ?
यस्तो छ, अब मैले चाहिँ अब पहिलो पहिलोचोटि चाहिँ अब कृति लेख्दाखेरि, कविता लेख्दा, हाइकु लेख्दा होइन, जुनसुकै अब गीत लेख्दा चाहिँ अब मलाई अप्ठ्यारो महसुस चाहिँ हुन्थ्यो। तर चाहिँ कस्तो पछि हुँदै हुँदा अहिले चाहिँ आएर चाहिँ एकदम सजिलो भएको छ। किनभने पहिला लेख्दाखेरि चाहिँ छपाउन गाह्रो, प्रकाशित गर्न गाह्रो हुन्थ्यो पुस्तकहरू। तर अहिले आएर चाहिँ मैले चाहिँ अब सहज रूपमा चाहिँ पुस्तकहरू प्रकाशित गर्न पाएको छु। र त्यसै क्रममा चाहिँ मैले थुप्रै पुस्तकहरूमा चाहिँ यो मेरो चाहिँ 23औँ कृति अर्थात् चाहिँ मिस स्माइल ड्रिम भन्ने चाहिँ मैले यो उपन्यास यहाँ भर्खरै सार्वजनिक गरेको हो।
अलिकति अङ्ग्रेजी भाषालाई पनि प्रयोग, स्माइल ड्रिम।
हजुर।
होइन, यो नेपाली नै किन नगरेर चाहिँ अङ्ग्रेजीमै लेख्नुभयो? यसमा के छ राज, के छ? यो यही उपन्यासभित्रै रहेको कुराहरूले नै अङ्ग्रेजी शब्दलाई चयन गर्नुभएको हो कि नेपाली शब्द पनि अब म्याच नभएर नराख्नु भएको कि के हो यसमा चाहिँ?
यस्तो छ, यो उपन्यासभित्र चाहिँ कस्तो भने स्माइल ड्रिम, जुन यसमा नायक नायिकाको नाम चाहिँ स्माइल ड्रिम भएको छ। यसमा चाहिँ मैले नायक नायिका चाहिँ वास्तवमा भने अर्कै नामको थियो, तर त्यसमा चाहिँ अब एकजना नायकले चाहिँ म तिमीलाई ड्रिम भनेर चाहिँ अब नाम उसले चाहिँ नामाकरण गर्छ। त्यसपछि चाहिँ जुन नायिका हुन्छन्, त्यो जुन नायिका हुन्छन्, त्यो पात्रले चाहिँ अब उसलाई चाहिँ यसो भए तिमीले मलाई चाहिँ अब स्माइल भनेपछि म तिमीलाई ड्रिम भन्छु नि त भनेर चाहिँ उसले आफ्नो नाम राखेको हुनाले त्यसभित्र कथाहरू धेरै स्माइल ड्रिम भएपछि मैले चाहिँ अनि त्यो कथालाई स्माइल ड्रिम भनेर।
हजुर, यो उपन्यास लेख्दा कति समय लाग्यो? किनकि अब एउटा किताब लेख्ने भनेपछि अब एउटा हुन्छ नि, एउटा आमाको गर्भमा रहेको जस्तो एउटा बच्चालाई चाहिँ अब सार्वजनिक रूपमा चाहिँ ल्याइसक्नु भएको छ। कतिको गाह्रो भयो, कतिको समय लाग्यो तपाईँलाई?
उपन्यास लेख्नु त अब गाह्रै छ, किनभने अब पुरै पात्रहरूदेखि लिएर सबै अब हरेक कुराहरू मिलाउनु पर्ने हुन्छ। यसो चाहिँ मैले यो उपन्यास लेख्नलाई चाहिँ मैले लगभग 2 महिना चाहिँ मलाई पूर्ण लाग्यो। त्यसपछि आएर चाहिँ यसको प्रकाशित गर्न चाहिँ मैले ठ्याक्कै अहिले 8 महिनापछि चाहिँ म यो उपन्यास चाहिँ प्रकाशित गर्दैछु।
जस्तै विशेष गरी रोमान्टिक नेचरलाई चाहिँ बढी मन पराउने तपाईँका कृतिहरू चलिरहेको हामीले देख्छौँ। यसमा चाहिँ बढी कुन भावना, कुन कुन रसका भनौँ लेखन चयन भएको छ यसपालि?
यसमा चाहिँ कस्तो नि अब मतलब रमाइलो कुराहरू छन् यसमा, प्रेम सम्बन्धी कुराहरू छन्। त्यसै प्रेम सम्बन्धी कुरालाई राखेर चाहिँ अब जुन माया प्रेम बसेको कुरा राखेको छु। र त्यसपछि आएर चाहिँ अब दुईजना चाहिँ अब सँगै नभएर चाहिँ अब बिछोडको स्थिति छ यस उपन्यासमा, अलिकति वेदना भरिएको छ यो उपन्यासभित्र। तैपनि मैले चाहिँ यसलाई चाहिँ स्माइल ड्रिम भन्ने नामाकरण गरेपछि यो चाहिँ अब बजारमा चाहिँ अब ल्याएको हो।
जस्तै उपन्यास लेख्नु भनेको एउटा चाहिँ वास्तवमा भन्दा अलिकति चुनौतीपूर्ण नै कुरा हो होइन?
हजुर।
जस्तै उपन्यास लेखिराख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आफू पनि त्यो पात्र बन्न, आफूले पनि भोगेका कुराहरू, आफू पनि एउटा भनौँ न त्यो पात्र नै समावेश भएको देख्छौँ धेरै जसो लेखकहरूले। तपाईँ आफूलाई चाहिँ त्यो पात्रमा ढाल्नु भएको हो कि होइन?
यस्तो छ, यो उपन्यासमा चाहिँ मैले आफ्नो पात्र ढालेको छैन। यसमा मैले चाहिँ अब मेरो चाहिँ अद्भुत उपन्यास त मेरो थियो, त्यो उपन्यासभित्र चाहिँ मैले आफूलाई पात्रको रूपमा चाहिँ ढालेको छु। त्यो अरू उपन्यासमा मेरो कथा, अरू कथाहरूमा, अरू विषयवस्तुहरूमा चाहिँ मैले आफूले पात्रको रूपमा चाहिँ मैले ढालेको छैन मैले।
जस्तै पछिल्लो समयमा धेरैजना सर्जकहरू चाहिँ किताबहरू निकाल्ने, एल्बमहरू निकाल्ने, भनौँ न कविताहरू विमोचन गर्ने, यस्ता खालका धेरै काम भइरहेछ। वास्तवमा स्रष्टालाई कतिको आम्दानी छ? किनकि जब हुन त कतिजना चाहिँ सोखिन लेखक पनि हुनुहुन्छ, तर वास्तवमा चाहिँ एउटा सर्भाइभको हिसाबले चाहिँ किताबै लेखेर चाहिँ सर्भाइभ गर्ने आएको छ कि छैन?
कस्तो नि अब किताब लेखेर चाहिँ अब मान्छे कोही पनि बाँच्न चाहिँ सक्दैन, तर कस्तो नि चाहना हो, त्यो उमङ्ग हो, आफ्नो आफ्नो रहर हो, जुन मनका भावहरू हुन्छन् त्यो भावलाई चाहिँ प्रस्फुटन गर्ने चाहिँ अब माध्यम भएको हुनाले चाहिँ मान्छेहरूले लेख्ने हो। र अब पैसाको हिसाबले गर्दा पैसा चाहिँ अब हामीलाई कुनै पनि रिटर्न आउँदैन, ब्याक आउँदैन, र त्यस कारण पैसाको लागि चाहिँ हामी लेख्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ, जस्तो लाग्छ। त्यो जस उपन्यास भनेको सबै अब लेखकहरूले चाहिँ अब आफ्नो मायाले, आफ्नो प्रेमले।
जस्तै अब अर्को अलिकति म यसलाई अलिकति अर्को चिजमा जान्छु। जसरी गायक गायिकाको फ्यान्सहरू हुन्छ, लेखकको पनि पक्कै फ्यान्सहरू हुन्छ। कुनै स्मरण छ तपाईँका क्रेजी फ्यान तपाईँका लेखप्रति एकदम आकर्षित, तपाईँसँग माया बसेका यस्ता खालको कुनै रमाइलो पल छ कि लाइक हुन्छ तपाईँ अमरजी अब सुरेनजी तपाईँको मैले किताब पढेर म यसमा तपाईँसँग प्रेममा परेँ भन्ने यस्ता खालका फ्यान्सहरू भेट्नु भएको छ कि छैन?
अहिले यस्तो भयो, एक दिनको कुरा म त लङ टुरमा गएको थिएँ। जाँदा जाँदा बाटोमा चाहिँ मैले मेरो होटल, एउटा होटलमा बसेको थिएँ। त्यहाँ चाहिँ कस्तो भयो भने मेरो गाना, मैले लेखेको गाना चाहिँ बजाएर ठुल्ठुलो स्वरले बजाइयो। अनि त्यसपछि चाहिँ मलाई अचम्म लाग्यो, किन बजाएको होला भन्दा आफ्नै गाना बजिरहेको छ बाटोमा, त्यो पो खुसी लाग्यो। त्यसपछि आएर उसले चाहिँ आफ्नो गाना बजाइसकेपछि लास्टमा म त्यहाँबाट हिँड्ने बेलामा चाहिँ सर नमस्कार, म चाहिँ यो गानाको एकदम फ्यान हो, हजुरको फ्यान हो भनेर चाहिँ एकदम कुरा गऱ्यो। त्यसपछि आज चाहिँ एउटा अर्को होटलमा म चाहिँ अब गएको थिएँ, म चाहिँ अब धेरै टाढा गएको थिएँ। अब त्यहाँ जाँदाखेरि त्यस्तै भएको थियो। त्यहाँ पनि एउटा आइमाई मान्छे चाहिँ भनौँ अब महिला मान्छेले चाहिँ अब एउटा चाहिँ मेरै शब्दहरू रहेको गानाहरू चाहिँ ठुलो स्वरले घन्काएर चाहिँ सर यो तपाईँको गाना हो, मलाई साह्रै मनपर्छ भनेर चाहिँ उसले पनि भनेको छ। एकदम मलाई याद रहेको छ।
भनेपछि जे होस् सबै खालका पाठकहरू भेट्नु भएको छ।
हजुर।
र धेरै धेरै शुभकामना, फेरि पनि बधाई स्माइल ड्रिमको लागि। अझै यो जुन लेख्ने ऊर्जा सधैँ थपिरहोस् होइन, झन् फेरि आज सरस्वती पूजाको दिन, पुण्य दिनमा चाहिँ तपाईँले विमोचन गर्नुभएको छ। तपाईँका लेखनहरू अझै उत्कृष्ट रहोस् र नाम देश विदेशसम्म रहोस्, यही नै शुभकामना। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका लाखौँ पाठक फ्यान्सहरूलाई?
म चाहिँ अब यो हाम्रो टिभी हेरेर बस्नुहुने सबै दर्शक श्रोतालाई के भन्न चाहन्छु भने अब यहाँले मेरो कुराहरू सुनिदिनु भयो, कतै त्रुटिहरू भयो अब यहाँले चाहिँ अब र आगामी दिनहरूमा म चाहिँ थुप्रै अब उपन्यासहरू लेख्दैछु, म चाहिँ गीतहरू लेख्दैछु, यहाँलाई चाहिँ म सुम्पिने तर्खरमा रहेको छु, यहाँले चाहिँ प्रतीक्षा गर्नुहोला भन्छु म भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।